नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरिरहनु हुने सबै इष्टमित्रहरूलाई। म फेरि आज मेरो ठुली आमाको छोरा मैते दाई बितेको हुँदा ताङले गाउँमा म जाँदैछु र अहिले लुम्ले डाँडामा झरेर अब एकछिनपछि हामी 81 फागुन 2 गतेको दिनमा हामी मेरो माइली ठुलो आथेको छोरा मैते दाई बितेको हुँदा हामी अहिले लुम्ले यहाँ
के अरे घर त गर्नु पर्दैन, हिजो गर्नुभयो बरु खाना।
ठाउँमा यो होटलमा आएर चिया खाँदै र दाईको सर्बुजा चेलीबेटीहरू, दाईको खल्लोको चेलीबेटीहरू र मेरो माइला मामाको छोरी काइली बहिनी, यहाँ ठुलो मामाको छोरी भाउजू पनि हुनुहुन्छ, यहाँ बहिनीहरू, तपाईँहरूको चेलीबेटीहरू है, दाईको चेलीबेटीहरू,
चेलीबेटी पनि बुहारीहरू।
बुहारी बुहारी बुहारी, हामी सबै यहाँ भाइहरू, गुरुजी भाइहरूकै गाडीमा हामी रिजर्भ गरेर चिया खाँदै सबैजना। अब कति घन्टा लाग्छ बाबु वहाँ पुग्न?
1.25 घन्टा, 1.5 घन्टा।
राम्रै छ है बाटो है?
बाटो अब सरुसम्म राम्रै छ, त्यहाँबाट अलिकति अब डान्सिङ गर्नुपर्छ हल्का, जिउलाई पनि अब मसाजहरू गर्नु।
पहिलोचोटि हो हामी अहिले माथि दाईको घरमा जाँदै दाई बितेको हुँदा। ल अब जाने होला नि है? ल 9 बजी पुग्छ भाइ। ए ल ल, के गर्ने, सुखमा आउन पाएन, दुःखमा मात्र।
सरो डाँडा भन्न,
चु क्योलाई तो हिम यो झरीवा क्योलाई
सरो डाँडा।
सरो डाँडा र सरो डाँडा।
सरु डाँडा तो भुका तो रो भित्ते
त मजी गाउँपालिका 1 बिम त हो, त्यो वडा नम्बर 1 बिम त
चालिहाले भुक्का सुकाले।
ए तको न्यो फेनिबा कति घन्टा लैरिम त तर फेनिबा?
चुरालाई भुका भुका आवाज छैन फेरि अलिकति आधी घन्टा नि लाग्दैन कि।
ल हो ल, अहिले हामी यो सरो डाँडामा आएर एकछिन यहाँ बिसाएँ। अहिले तुयालोले गर्दा यहाँको ठाउँहरू पनि खासै देखेन, धुम बादलले घेरेर। भाइ कति घन्टा लैरिम त तर यहाँ?
अब 20 मिनट हो दिदी।
20 मिनट?
हजुर।
ए ल, ताङले दाईको घरमा आइपुग्यो। मेरो ठुलो आथेको गाउँमा घरमा ताङले गाउँमा आइपुग्यो। यहाँ अहिले दाईको आफ्नो दाजुभाइहरू आफ्नो कामहरूमा व्यस्त भइरहनु भएको छ।
यो गाउँलाई के भन्छ?
मेरो आथेको दाजु भिन्छु
मैले नि
दाईको घर उता रहेछ क्या।
हजुर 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 हजुर।
मैले चिनी क्या
ताङले गाउँ
भिटामिन उडे हामीले चिनीको पहाडबाट आएको, हामीलाई पनि थाहा छैन क्या।
अहिले त
हामीलाई थुप्रो तिम्रो भगवान् थुप्रो।
ताङले तुम्ले भिङवा तमुले तुमले भिङवा तमुले तुमले दाजु भिङ क्या दाईको घर उता हो,
तुङले तुङले अनि तुङले
तल।
दाईको घर तल। ए यहाँ
अहिले बजेको त खच्याङ्ग भएर फेरि।
ताङले दाईको घरमा हामी मैते दाईको घरमा आइपुग्यो। यहाँ अब ल आफ्नो चेलीबेटीहरू माला उनिरहनु भएको रहेछ। मलाई के कति खला तेल खला उहाँ चाहिँ आशा हुनुहुन्छ मामाको छोरा। चेलीबेटीहरू यता पनि। दिदी माईको ह्यावलै। ल अहिले हामी यहाँ दाइको पार्थिव शरीरलाई हामी धुपदार गर्दै यहाँ भाउजू हुनुहुन्छ। बदरी क्याप्रीहरू आफ्नो वेशशास्त्र अनुसार परिरहनु भएको छ। अहिले दाइको पार्थिव शरीरलाई यहाँ बाँधेर क्याप्रीहरू आफ्नो पार्टको वेशशास्त्र अनुसार परिरहनु भएको छ। हाम्रो वेशशास्त्र अनुसार बजाउँदै दाइको घर, दाइको पार्थिव शरीरभित्र हुरी चमे झोको माला सी दाजुभाइ क्यामेजोको दाजुभाइ दाइ बाबु। दाइलाई पार्थिव शरीर यहाँ भाउजू हुनुहुन्छ, दाइको मैते दाइको दिदी।
फेरि खाना मासु भयो भने झ्याउ हुन्छ होइन।
गाउँमा ताउली गाउँको दाउरा हेर्नु त दाइको घर कति राम्रो नातिहरूले होला।
3 पाथी जति पकाऊँ
यहाँ भाउजू मेरो ठुलो आथेको जेठी बुहारी हुनुहुन्छ।
4-5 पाथी चाहिँ नपकाऊँ होला है।
दाइ आज
त्यति धेरै त नपकाउनु,
3 पाथी जति पकाइदिनु पर्यो।
त्यति गर्नु। आइहाल्यो भने पाहुनालाई खुलाम के अरे।
हो, त्यसो गरे हुन्छ। हामी चाहिँ नि पछि
किन
कति स्याउसी बाबु चाहिँ मेरो ठुली आमाको जेठा छोरा मैते दाईको छोरा किग्रिन बाबु छ।
हजुर,
ए यिलाई आसे ङी किलाई आसे वा बल्ल आज चिने भाउजू दाईको मैते दाईको नाति छोराको छोरा। कति वर्ष तै बाबु?
म 23 लाग्यो।
ए तोलम कि हो?
अलिक गाडी चलाउँछु हजुर।
ल ल छेनाले ओ
हजुर, म बाँदर।
बुहारी नातिनी बुहारी। ए सुन नानी फेरि दाजे चमे मैलिरो कि खाना फेरि सुम्माया? ए घान्द्रुक र ए तो मनि फेरि थिम्जेमे? ए ल ङै अब मयुमै परि मनेमै ngam बाबाको कान्छी हाजी चमेको हौ। ngam बाबै कान्छी हाजी चम्या
ए कान्छी हाल्जीको बाबाको
बाबाको कान्छी हाजीको छ अरे नाति। सुम्माया
कान्छी हो।
कान्छी बहिनी।
कान्छी? ए कि कान्छी स्यो?
हजुर।
ए दाइको कान्छी छोरी। तिमी दुइटा को को रे? मैते दाइको छोरी?
हजुर, नातिनी।
छोराको छोरी?
छोराको छोरीमा छोरीको छोरी चाहिँ नि।
ए, जेठी छोरीको?
कान्छी छोरीको छोरी। म चाहिँ कृष्णको छोरी।
ए, अनि के अरे बाजे बिरामी थियो माया?
हजुर।
कति दिन?
2 महिना भयो बिरामी भएको।
ए, हस्पिटलै थियो कि यहीँ?
यहीँ हस्पिटल गएर आएर पनि अलि सन्चो हुनुहुन्थ्यो।
ए, खानाहरू खान्थ्यो कि खाने थिएन?
त्यसो खासै चाहिँ खानुहुन्थ्यो।
है। अनि यहाँ गाउँ, ताङले गाउँबाट म यो घरहरू सबै मान्छे छ?
यो घर पोखरा हुनुहुन्छ।
ए, यहाँ कोही छैन है? कति राम्रो राम्रो घर सबै खाली।
च्युवा धुरु वा। अहिले त भत्किएर त्यहाँ पिउन वा पाटो सफा। पोठै त त्यहाँ चाहिँ पोठै त
तेरो पारा त्यतै
लाली गुराँस। हामी घाटमा जाँदै
बारीमा नै।
वन।
सम्पूर्णलाई नमस्कार। आज स्वर्गीय मैते गुरुङको शव यात्रामा पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरूमा शोकाकुल परिवारको तर्फबाट र चाङ्ले समाजको तर्फबाट सम्पूर्णलाई म नमस्कार टक्राउँछु। स्वर्गीय मैते गुरुङ मिति 2081 फागुन 1 गते बिहिबारको बिहान करिब 4 बजेको समयमा यो संसारबाट बिदा भएर उहाँ चाहिँ अर्को संसारमा कहिले नफर्किने गरेर आज तारदानेको काखमा बसेर यस आर्यघाटमा आउनुभएको छ। र उहाँ केही समयदेखि केही बिमारी हुनुहुन्थ्यो र त्यही बिमारको कारणले आज उहाँले चाहिँ सम्पूर्ण परिवारजन, इष्टमित्रहरू, गाउँलेहरू सबैलाई छोडेर जानुभयो। र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारको म धैर्य धारण गर्ने शक्ति पाओस् भनी भगवान्सँग म प्रार्थना गर्दछु। र स्वर्गीय मैते गुरुङको जन्ममिति 2005 कार्तिक 15 गते स्वर्गीय बाबा खड्गबहादुर गुरुङ र स्वर्गीय आमा नन्दकुमारी गुरुङको कोखबाट जेठा छोराको रूपमा जन्मिनु भएको थियो र उहाँ 76 वर्षको आयुमा उहाँ यो संसारलाई छोडेर जानुभयो। र उहाँको परिवारमा एक श्रीमती, एक छोरा, 3 छोरीको धनी हुनुहुन्थ्यो। र उहाँ एकदम मिलनसार, सबैसित मिल्ने व्यक्ति हुनुहुन्थ्यो। र स्वर्गीय मैतासिंह गुरुङको आत्माको सुख शान्तिको कामना गर्दै हामीले एक मिनटको मौन धारण राख्ने कार्यक्रम राख्नेछौँ। मौन धारणको लागि सबै बाबा आमाले शिरबाट टोपी र क्रमो निकालेर निकालिदिनु होला भनी म सम्पूर्णलाई अनुरोध गर्दछु। सुरु। धन्यवाद। र उहाँको समय चाहिँ यही फागुनको 5 गते आफ्नो निवासमा नै छोरी ज्वाइँ, दाजुभाइ, चेलीबेटी र आस्योबाट मात्र दिने जानकारी भएको हुनाले बाँकी इष्टमित्रले कष्ट नगरिदिनु होला। श्रद्धाञ्जलीको लागि सबभन्दा पहिला काङ्ग्रेस समाजका अध्यक्षले चाहिँ पुष्पगुच्छ चढाउनुहुन्छ र आफ्नो परिवार छोराहरूले र छोरीहरू लगायत आमा पार्टीले र बाँकी बाबा पार्टीहरू क्रमश रूपमा श्रद्धाञ्जली दिनुहोला। र अहिले यहाँ पानी र केही फलफुल फ्रुटीहरूको बन्दोबस्त गरिएको छ, त्यो प्रसादको तौरमा लिइदिनु होला भनी म सम्पूर्णलाई अनुरोध गर्दै म बिदा भएँ। धन्यवाद।
हामी मेरो मैते दाइलाई दाह संस्कार आफ्नो रीतिरिवाज अनुसार बिदाई गरेर फेरि हामी अहिले घरमा आएर यसो भाउजूसँग एक दुई शब्द बोलेर अनि चिया पानी खाएर हामी अब जाने फेरि पोखरै लाग्ने तर्खरमा।
ल ल ल छेत
ल याले, ल बाई बाई, ताङ्ले नासा बाई बाई।